न्याय नै गर्नु सक्दैन भने हामीलाई दिनुहोस् न, हामी गर्छौँ। त्यो ज्यानमारालाई किन मेम मेम तपाईँहरू मेम भनेर चिप्लो
उत्तम सञ्जेल स्वयं यो दोषी हो यो घटना। त्यहाँ जेएसपीले म थिएन, एउटा सिपाहीलाई जिम्मा लाएर हुन्छ? त्यो जेएसआईलाई कान खोलेर सुन्नुहोस् न, बाहिर आउनुहोस् भन्नु।
कति घुस खाएर बस्नु भएको छ भित्र?
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
किन हटाउनु पर्यो त्यो बुढा चाहिँ? हटाउनु पर्ने कारण चाहिँ के? कति घुस खाएर बस्नु भएको छ भित्र?
होइन होइन होइन, त्यो ल्याउनुपर्छ भन्नुपर्छ।
घरको बुढी ल्याएर बुढाको गल्ती छ भने बुढाले चाहिँ छोडेर हुन्छ?
हुँदैन, सबैले कानुन
सबैले कानुन,
सबैलाई हुनुपर्छ, त्यो हटाउनु पाउँदैन, भित्र जानुहोस्।
त्यो हटाउनु पाउँदैन भन्नु।
बुढा किन हटाउनु पर्यो? बुढा हटाउनुको उद्देश्य छ नि।
होइन, भोलि त्यो बाहेक अब भोलि अनुसन्धान गर्दा अर्को ल्याउनु पर्ने छ, त्यसको सेक्रेटरी आउनु पर्ने छ भोलि।
एउटा घरको मान्छे केही भयो भने सम्पूर्ण सबैले सोधपुछ हुन्छ भने उत्तमको श्रीमतीले घटना घटाएको छ भने उत्तमले श्रीमती के हुन्छ?
उसको श्रीमतीले गरेको काम श्रीमानलाई थाहा हुँदैन त नि।
हुने त्यो सत्य मान्छे चाहिँ त्यहाँभित्र राखेर त्यसलाई हाम्रो यहाँ केही आएन भने त्यसलाई मार्नु, त्यसलाई तेल खनाएर
बोल्न पाउनुहुन्छ कि दोषी पक्षले दिनु सुरक्षित छ।
त्यो छलफल त कति बिहान छलफल त कति हो, कति हो छलफल? कति गर्ने? तपाईँहरूले न्याय नै गर्नु सक्दैन भने हामीलाई दिनुहोस् न, हामी गर्छौँ। त्यो ज्यानमारालाई किन मेम मेम तपाईँहरू मेम भनेर चिप्लो
एकछिन शान्त रहनु न।
किन शान्त, किन शान्त? हाम्रो मान्छे
ठिक छ, अहिले भित्र तपाईँहरूको नेतृत्वको मान्छे जानुभएको थियो नि, त्यो ठाउँमा तपाईँ जानु
के उहाँ एकजनाले लगेर उहाँ कुरा गरेर भयो? बिहानदेखि कतिचोटि भयो मिटिङ? तपाईँहरूको फोन आउने चुपचापले आनन्दले बस्नुहुन्छ नि।
उसले यहाँ नली नली निमित्त को?
तपाईँले सोध्नु भएन किन हटाउने भनेर?
कस्तो त्यसैको संस्थामा दुर्घटना भएको छ, घटाएको त्यो मेन आरोपी उत्तम सञ्जेल हो।
जस्तै घरमा मऱ्यो भने घरबेटी चाहिन्छ, स्कुलमा मर्दा स्कुलको प्रति सबै चाहिन्छ।
म्याम भन्ने को त? उत्तम सञ्जेलको स्वास्नी होइन? उत्तम सञ्जेल स्वयं यो दोषी हो यो घटना।
अनि उत्यो सञ्जेलले अब के भनेको छैन, उसलाई चाहिँ संस्थालाई राख्न मिल्दैन।
किन मिल्दैन? त्यसको संस्थामा भएको छ मिल्दैन, त्यसको हस्पिटलभित्र हो नि त हाम्रो यो घटना घटाएको। अनि मेन आरोपी चाहिँ उत्तम सञ्जेल हो, त्यसलाई हाल्नुपर्छ, त्यसलाई नहालेसम्म केस हुँदैन। बरु यसले दर्ता नलियोस् मतलब भएन। त्यो हुँदैन। उत्तम सञ्जेल चाहिँ मेन दोषी हो।
त्यो कहाँ
उसले त बचाउनु खोज्छ नि, किन उही हो नि मेन दोषी। केस बरु नलियो, त्यसको परिणाम भोलि उसले भोग्नुपर्छ, ऊ भोग्छ नि, लिनुपर्छ। त्यस्तै हो, उत्तम सञ्जेल भनेको मेन आरोपी हो, मेन योजनाकार हो। उसले उसको निर्देशनमा मारे। यहाँ घटना घट्यो क्या, जेएसपीले म थिएन, एउटा सिपाहीलाई जिम्मा लाएर हुन्छ? त्यो जेएसआईलाई कान खोलेर सुन्नुहोस् न, बाहिर आउनुहोस् भन्नु, म कुरा गर्छु। यस्तो बच्चापनको कुरा गर्न पाउनु उहाँले। उसले लिने नलिने यहाँ घटना घट्यो भने प्रमुख दोषी हुन्छ यहाँ। यहाँ चाहे बम पल्सर, चाहे केही मान्छे मर्छ, जिम्मा कसले लिने?
प्रशासनले हात हाल्यो भने अहिले नराम्रो हुन्छ।
अपराधीको सुरक्षा होइन।
हामी तपाईँको डेलिगेसन आइरहेको छ, बुझ्नुभयो?
किन हाम्रो हुँदैन?
तपाईँ एउटा छ्याङ्गाएर मान्ने मान्छेलाई हतकडी लगाएर लान सक्ने, जो हत्याराले हतकडी लाउन सक्ने, यो के हो यो?
भित्रभित्र डिएसपी साहबले यस्तो गल्ती काम गर्न सक्नुहुन्छ?
अघि लेख्ने बेला लेख्यो, अहिले सच्याउनु मिल्छ? डिएसपीलाई बाहिर निकाल्नुपर्छ। अपराधी बचाएर हुन्छ? डिएसपीलाई बाहिर निकाल्नुपर्छ। हामी अगाडि कुरा गर्छौँ, प्रत्यक्ष सबैको सामु।
भित्र लुकाएर कुरा गर्ने होइन, बाहिर निकाल्नु। डिएसपी साहब बाहिर
यसमा चल्यो भने नराम्रो हुन्छ।
हामी
दीपक सञ्जललाई समातेर यहाँ अगाडि ल्याउन सक्नु पर्यो। निर्दोष मान्छेलाई
सुरक्षा र सुरक्षा अधिकार के हो? डिएसपी साहबलाई बाहिर निकाल्नुहोस्, डिएसपी साहबलाई बाहिर निकाल्नुहोस्। बाहिर कुरा गर्ने किन भित्र लुकाएर कुरा गर्छस्? हामी बाहिर कुरा गर्छौँ, फेस टु फेस बाहिर बोलेर कुरा गर्छौँ।
हामीलाई हातगडी लाउँछ कि लाउँदैन त्यतिखेर
नियम नभए त्यो अपराधीले सजाय दिने ठाउँ नभए पुलिस प्रशासन किन राख्नु पर्यो?
किन राख्नु पर्यो?
किन राख्नु पर्यो? नेपालमा किन राख्नु पर्यो?
म बिमला तामाङको मम्मी हो। यो अपराधीलाई सजाय दिनु पाऊ मलाई। बिमला तामाङको मम्मी हो म। यो अपराधीलाई सजाय दिनु पाऊ यहाँ।
डिएसपी साहबलाई बाहिर निकाल्नुहोस्। हामी डिएसपी साहबसँग कुरा गर्छौँ, बाहिर कुरा गर्छौँ। किन भित्र लुकाएर कुरा गर्ने? ल्याउन नपाउने कारण के हो त्यो? भन्नु खोजेको के हो यहाँ? भन्नु खोजेको के हो?
म बिमला तामाङको मम्मी हो। म इन्डियादेखि आएको, म इन्डिया सेलङ बस्छु। म यहाँ कानुन गर्नु पाऊ, यहाँ नियम गर्नु पाऊ यहाँ।
हाम्रो हिसाबले कुरा गर्न पाउँदैन।
म इन्डियादेखि आएको।
बस्दा बस्दै हामीले
ढुङ्गा मुढा बर्साएको छ र यहाँ। हो, एक त हामीले ढुङ्गा मुढा बर्साएको छ भने भन्नुहोस्।
छोड्दैन भनेर तपाईँहरूले कसम खाएर यहाँ वर्दी लगाएर बसेको होइन।
गल्ती हुने हामीले मान्छे मरेको कसले गल्ती कसले भन्नु?
पीडितले मन परेको हो दिदीबहिनी, तपाईँहरू बस्नु भनेर भन्नु सक्ने मान्छे प्रशासन निकाल्नुहोस्। कुन पसेको छ? डिएसपी साहब कुन पसेको छ? निकाल्नुहोस् यहाँ, निकाल्नुहोस्। ननिकालेसम्म केही हो होला। लास ल्याएर यहाँ फाल्नु सकेन भने छोरी
जागिर खान सकेपछि साँच्ची ठगेर त्यो मान्छेलाई सजाय पनि दिनु।
अहिले पेचिङबाट लास यहीँ ल्याएर खान तयारी छु, तयारी।
म मम्मी हो, म बोल्छु। होइन भने मम्मी बुवा के दिन्छु ज्यान ले यहाँ त्यसै गरी छोरीको छोरी मार, त्यसै गरी मार्नु त। त्यसै गरी मार, ज्यान दिन्छु
तपाईँहरू यसरी किन छेक्नु भयो कि? अपराधीको नाम हटाउनु भनेर तपाईँहरूले के माथि कानुनमा छ? तपाईँ प्रशासनको कानुनमा छ अपराधीको नाम हटाउनु पर्छ भनेर?
संस्थामा मरेर संस्थाको मान्छे नाम हटाउनु मिल्छ?
नाम हटायो भने
ठिक छ, हामी मान्दछौँ।
तपाईँहरू के ज्यान मारेर बचाउने?
अघिदेखि नै म हेरिरहेको छु कि फ्याँ फ्याँ कसैले बोल्न दिँदैन त।
मेरो पनि ज्यान दिने भाइ, मेरो छोरीको
तपाईँहरूले सञ्चारले कति पैसा दिनुभयो यहाँ?
मम्मी हो, मेरो पनि ज्यान दिने।
पैसामा बिक्नु भएको तपाईँहरू सबै। हाम्रो पसिना बगाएर चिया खाएर चुरोट खाएर तपाईँहरूले पालेको। तपाईँहरू यहाँको वर्दी कपडा कहाँबाट आउँछ पैसा? तपाईँहरू भित्र सहमति गर्न पाउँदैन।
सबैजनाको अगाडि एकचोटि उभिदिनुहोस् भन्दाखेरि हामी भित्र कुरा गरिरहेको छु, किन बाहिर उभिने? उहाँले भन्नुभएको छ त, म त्यही भएर म सडकको बाहिर आएँ।
यहाँ सुन, यो आदेश यहाँ सुन, अर्को एकछिन पछाडि अहिले यहाँ सुन्नु, कुरा के छ भनेदेखि यो विषयवस्तुमा 4 नम्बर सबै कुरा मिल्या छ कि तपाईँहरू यहाँ आवेशमा मैले नलिनु भन्ने कारण के हो भन्यो भने जो सञ्चालक छ नि उत्तम सन्देलको विषयमा चाहिँ केस हाल्ने कि नहाल्ने
यहाँको डिएसपीको नेतृत्वमा कारवाही चल्छ भने सञ्चालक समितिको अध्यक्षको नेतृत्वमा कारवाही चल्छ।
हो, यो विषयमा नै हामीले पनि हाल्ने, तब हाल्ने भनेपछि सहमति भइसकेको छ।
हाल्ने
तपाईँहरू त्यहाँ छलफल यहाँ हल्ला नगर्नु, अनि यो हल्ला अलिक टाढो गएर गर्नु, हल्ला नगर्नु, तपाईँहरू बुझ्ने कारणले हाल्ने नै। यही कुरा के गर्नु तपाईँहरू फेरि गयो भने हामी फेरि त्यसपछि नराम्रो आयो भने हामी रिपोर्ट गराउनु।
त्यहाँ दर्ता गरेर आउनुहोस्, दर्ता गरेर कपी हामीलाई दिनुहोस्।
प्रमाणित हुन्छ हुँदैन भन्ने कुरा भोलि छँदैछ नि।
हो
त्यो पो त बहिनी,
यो डिएसपीहरू नै हामीले पालेको, हामीले बिहान बिहान दुःख गरेर हाम्रो पसिना चुहाएको राजस्व तिरेर पालेको।
क्या ल त्यो ल भयो, ल तपाईँहरू टाढो अलिक टाढो गर्नु त, अलिक चिज बहिनी अलिक त हामी टाढो बसौँ है।
तपाईँहरू यहाँ बस्नु, म भित्र गएर झुन्डेर मर्छु। चाबी कसले लाउन आउँछ? मैले लाउँछु, म भित्र गएर झुन्डेर मर्छु।
त्यो विषयमा उठाउँदैछ कुरा क्या।
चाबी कसले लाएर आउँछ? मैले लाउँछु। चाबी कसले लाउने? म मारिने
यहाँ सुन्नु न बहिनी, नकराउनु, हामी कतै जाँदैछौँ, लड्न खोजेको छौँ।
झुन्डेर मरेर चाबी लाउँछु बाहिर।
हल्ला गरेर भयो त यहाँ हल्ला गरेर।
म भित्र गएर झुन्डेर मर्छु। चाबी मैले लाउँछु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो होइन, चारवटा बुँदामा चाहिँ उत्तम सन्देशले चाहिँ उहाँ निर्दोष छन् भन्ने कारणले अनुसन्धान गर्छौँ भन्ने कुरो भएको छ। त्यो कारणले उहाँलाई पनि कारवाही गर्ने भन्ने कुरो भएको छ, छलफल भएको छ। त्यो नकराउनु तपाईँहरू बेकार आह्वान गरेर तपाईँ करायो भने हामी फेरि बस्नु पऱ्यो। तपाईँ कतैमा करायो भने हामी जान्छौँ। तपाईँ महिला मान्छे यहाँ कराएर भन्यो भने तपाईँ कराउनु, हामी जान्छौँ, हामी कुरा गर्छौँ होइन। तपाईँहरू कराएर समस्या समाधान हुन्छ भने तपाईँहरू कराउनुहोस्। यदि छलफलमा पुगाउनु भने डेसी परिषदको हनुमान ढोको डेसी पनि आएको छ, यहाँको डेसी पनि बसेको छ, पत्रकार पनि छ, हामी पनि छौँ। यो 5जना 4जना कारवाही हुनुपर्छ भनेर अघि होइन,
तपाईँको कुरा कसले सुनेको भित्र? तपाईँको कुरा कसले सुनेको?
होइन छलफल हुन्छ, अहिले छलफल हुन्छ, छलफल हुन्छ।
छलफल कसमा
यहाँ सुन्नु, एउटा कुरा सुन्नु, नगर्नु, यहाँ हल्ला नगर्नु,
चिनेको छ नि हामीले।
एउटा कुरा प्लिज हल्ला क्या।